लोकतन्त्र र मानवाधिकारको प्रतिबद्धतामा कुनै भ्रम नराख्न कूटनीतिक समुदायलाई प्रधानमन्त्रीको आह्वान। सरकार संकटमा नभएको दावी। सरकारको नीति तथा कार्यक्रमलाई लिएर सत्तारूढ़ एकीकृत माओवादीमा दुई धार देखियो। कार्यान्वयनका लागि नभई प्रसारका लागि ल्याइएको कंग्रेसको टिप्पणी। माओवादीमा एकता प्रक्रियालाई अन्तिम रूप दिने तयारी। एकीकृत माओवादी र वैद्य माओवादी लगायत बीच 12 बुँदे आधारपत्रमा सहमति। ब्राजिलकी राष्ट्रपति विरूद्धको महाअभियोगको प्रस्तावमा सिनेटमा छलफल शुरू। सामान्य बहुमत पुगे पनि बर्खास्त हुने। र एभर्टन विरूद्धको खेलमा महत्वपूर्ण जित निकाल्दै सन्डरल्याण्ड यस सिजनको रेलिगेशनबाट बच्यो। एस्टन भिल्ला, नर्विच र न्यू क्यासल रेलिगेशनमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी शिशिर र म पार्वता। समाचार शुरू गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री केपी ओलीले सरकार संकटमा नरहेको उल्लेख गर्दै लोकतन्त्र र मानवाधिकारको प्रतिबद्धतामा कुनै भ्रम नराख्न कूटनीतिक समुदायलाई आग्रह गर्नुभएको छ। सरकारको निरन्तरतामा प्रश्न र मानवाधिकार प्रतिकूल हुने गरी द्वन्द्वकालीन मुद्दाहरूलाई माफी मिनाहाको तहमा सल्टाउन खोजेको आशंका बढ्न थालेपछि सरकारले विदेशी नियोगका प्रमुखहरूलाई बोलाएर आफ्नो धारणा स्पष्ट पारेको हो। उहाँले भन्नुभयो, सरकार परिवर्तनको चलखेल र एमाले माओवादीको 9 बुँदे सहमति बारे टीका टिप्पणी हुन थालेपछि कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई बुधबार ब्रिफिङ गर्दै उहाँले भन्नुभयो, सरकार संकटमा छ भन्ने सत्य होइन। यस्तै प्रधानमन्त्री ओलीले स्थानीय प्रतिनिधिहरूको सहभागितामा पुनर्निर्माणको काम प्रभावकारी हुने उल्लेख गर्नुभयो।
Within 6 months about, we will organize local bodies elections in interim basis, because it will take to finalize everything, but to accelerate the reconstruction task and to increase the participation of the people, only participation, political participation or socialization of women and other sections and sectors of society in the national parliament is not enough.
9 बुँदे सहमतिसँगै दुई दलबीच सरकार परिवर्तन गर्ने पनि सहमति भएको भन्ने चर्चा चलिरहेको छ। सोही विषयलाई विपक्षी कंग्रेसले म्यादी सरकारको औचित्य छैन भन्दै टिप्पणी गरिरहेको छ। सहमतिमा संक्रमणकालीन न्याय सम्बन्धी विषयहरूलाई कानून संशोधन गरी अघि बढाउने र विभिन्न मुद्दाहरूलाई माफी मेना दिने विषय समेत परेकाले मानवाधिकारवादीहरूले समेत यसलाई गम्भीर भन्दै आपत्ति जनाइरहेका छन्। मधेसको समस्या समाधान गर्न पनि सरकार गम्भीर नभएको आरोप छ। ती सबै आरोप र टिप्पणीको प्रधानमन्त्री ओली र उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले भारत, चीन, युरोपियन युनियन लगायत मुलुकका राजदूत र कूटनीतिक नियोग प्रतिनिधिलाई जवाफ दिएका हुन्। प्रधानमन्त्री ओलीले भन्नुभयो, लोकतन्त्र, स्थिरता र मानवाधिकारमा हाम्रो प्रतिबद्धता छ। नेपाल लामो समय हिंसाबाट गुज्रेको सबैलाई थाहा नै छ, सबैले देखे बुझेको हो। यसको समाधान गर्न संयुक्त राष्ट्रसंघ समेत संलग्न भएको हो। यसमा कुनै भ्रम नराख्नुहोस् र राख्नुहुन्न होला भन्ने मेरो विश्वास छ। लोकतन्त्रमा विवादहरू हुन सक्ने र त्यस्ता विवादको संविधान र कानूनको अधीनमा रहेर समाधान पनि गर्न सकिनेमा आफूहरू स्पष्ट रहेको प्रधानमन्त्रीले बताउनुभयो। उहाँले भन्नुभयो, जो खुशी छैन ती राजनीतिक दलहरूलाई वार्तामा बोलाएका छौं, उनीहरूका जायज माग सम्बोधन गर्न तयार छौं। हाम्रो आशा र आग्रह छ कि हाम्रा सबै छिमेकी, साथी र कूटनीतिक समुदायले यही यथार्थ र वास्तविकतालाई आधिकारिक ढंगले बुझिदिनुहुनेछ। प्रधानमन्त्री ओलीले 2074 माघ 7 गतेसम्म अहिलेको संसदको कार्यकाल रहेकाले त्यो अवधिभित्रै धेरै काम गर्नुपर्ने बताउनुभयो। संविधान अनुसारको सबै संरचना तयार गरी चुनावमा जानुपर्ने भएकाले त्यो अवधिसम्मका लागि स्थानीय निकायको अन्तरिम चुनाव गर्न लागि पनि उहाँले जानकारी दिनुभयो।
संसदमा विचाराधीन सरकारको नीति तथा कार्यक्रमलाई लिएर सत्तारूढ़ दल एकीकृत माओवादीमा स्पष्ट दुई धार देखिएको छ। सत्ता गठबन्धनको बचाउ गर्दै एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले हिजो सदनमा विचाराधीन नीति तथा कार्यक्रमको खुलेर प्रशंसा गर्नुभएको छ। अघिल्लो दिन पार्टी महासचिव कृष्ण बहादुर महराले नीति कार्यक्रमको मुख्य एजेण्डाका रूपमा आएको स्थानीय निर्वाचन गर्न नमिल्ने बताउनु भएको थियो। पार्टी सचिव वर्षमान पुन सहितका नेताहरूले पनि माओवादीको परामर्श बिना नै नीति कार्यक्रम आएको दावी गर्दै सरकारी कार्यक्रमको स्वामित्व अस्वीकार गरेका थिए।
सदनमा हिजो दोस्रो दिन जारी रहेको नीति कार्यक्रममाथिको छलफलमा भाग लिँदै एकीकृत माओवादी अध्यक्ष दाहालले संविधान निर्माण, महाभूकम्प र राष्ट्रिय संकट, भारतीय नाकाबन्दी पछिको विशिष्ट अवस्थामा आएको नीति कार्यक्रमले आधारभूत रूपमा देशका समस्या र जनताको अपेक्षा समेट्ने प्रयास गरेको बताउनुभयो। उहाँले भन्नुभयो, समाजवाद उन्मुख शासन प्रणाली संविधानको ऐतिहासिक विशेषता हो। नीति कार्यक्रममा कानून बनाएरै त्यसको कार्यान्वयन, आत्मनिर्भर अर्थतन्त्र निर्माण, व्यापारको विविधीकरण, पुनर्निर्माण, स्वदेशी लगानीमा फास्ट ट्र्याक निर्माण, किसानको सामाजिक सुरक्षा, पेट्रोलियम पदार्थको अन्वेषण, ऊर्जा संकट समाधान जस्ता धेरै सकारात्मक विषय आएका छन्। यो आफैमा सकारात्मक र स्वागतयोग्य छ। नीति कार्यक्रमको अन्तिम तयारी भइरहेका बेला प्रमुख प्रतिपक्षी कंग्रेससँग मिलेर नयाँ गठबन्धनको गृह कार्य गरेका एकीकृत माओवादी अध्यक्ष दाहालले संसदमा राष्ट्रिय सहमतिको प्रयास मात्रै गरेको स्पष्टीकरण दिनुभयो। दाहालले संविधान कार्यान्वयन र तराई मधेस सहित देशका विभिन्न स्थानमा देखिएका समस्या समाधान गर्न राष्ट्रिय सहमतिको वकालत गर्नुभयो। नीति कार्यक्रम र बजेटपछि सरकारको नेतृत्व परिवर्तनबारे एमाले माओवादी बीच भद्र सहमति उद्धृत गर्दै प्रतिपक्षी कंग्रेसले प्रधानमन्त्री केपी ओली नेतृत्वको मन्त्री परिषदलाई म्यादी सरकारको संज्ञा दिएको छ। शान्ति प्रक्रियाका बाँकी कामबारे सरकारी नीतिसँग असन्तुष्टि राखेका दाहालले स्थानीय निर्वाचन घोषणाप्रति भने सकारात्मक टिप्पणी गर्नुभएको छ। कंग्रेस सांसद अर्जुन नरसिंह केसीले भने सरकारले गर्नका लागि नभई प्रचारका लागि मात्रै स्थानीय निर्वाचनको कुरा गरेको आरोप लगाउनुभयो। उहाँले नीति र कार्यक्रममा लक्ष्य र कटिबद्धता नभएको फगत सुखद कल्पनाले भरिएको झुटको खेती र भ्रमको पुलिन्दा मात्रै भएको आरोप लगाउनुभयो। स्थानीय निर्वाचनको विकल्प नभएको उल्लेख गर्दै एमाले सहित सत्तारूढ़ दलका सांसदहरूले भने प्रतिपक्षी कंग्रेसलाई सत्ताको मात्रै लालचा नगर्न सुझाव दिए।
पार्टी एकता अभियानलाई अन्तिम रूप दिन प्रयासरत ए माओवादी, वैद्य माओवादी लगायत धारहरूले एकताको 12 बुँदे आधारपत्रमा सहमति गरेका छन्। ए माओवादी अध्यक्ष पुष्पकमल दाहालको लाजिमपाट स्थित निवासमा मंगलबार र हिजो बसेको संयुक्त बैठकले सो आधारपत्र तयार पारेको हो। बैठकमा ए माओवादी अध्यक्ष दाहाल, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव कृष्णबहादुर महरा, सचिव वर्षमान पुन, वैद्य माओवादीका तर्फबाट एकता पक्षधर समूहको नेतृत्व गरिरहेका महासचिव रामबहादुर थापा, नेताहरू देव गुरूङ, हितमान शाक्य, कुलप्रसाद केसी सहभागी थिए। ए माओवादी सचिव वर्षमान पुनले भन्नुभयो, दुवै पार्टीबीच मार्क्सवाद, लेनिनवाद र माओवादलाई मार्गदर्शक सिद्धान्त मान्ने, संविधानका उपलब्धि संस्थागत गर्दै जनवादी क्रान्तिको दिशातर्फ अघि बढ्ने लगायत विषयमा समझदारी भएको छ। यस आधार पत्रका आधारमा आफ्ना केन्द्रीय समितिमा छलफल गर्छौं। अन्तिम निर्णय र एकता त्यसपछि हुन्छ। एकीकृत माओवादीले वैद्य माओवादीसँग पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिन केन्द्रीय समिति बैठक डाकेको छ। जेठ 1 गतेदेखि बस्ने बैठकमा वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी सहित क्रान्तिकारी कम्युनिष्ट पार्टीका महासचिव मणि थापा र नेकपा माओवादीका अध्यक्ष मातृका यादव सहित एकता हुने गरी बैठक बस्न लागेको हो। पार्टी एकता प्रक्रियामा वसन्त घरती नेतृत्वको माओवादी कम्युनिष्ट सेन्टर, हाल स्वतन्त्र रहेकी पूर्व माओवादी नेत्री जयपुरी घरती तथा नेत्र विक्रम चन्द नेतृत्वको माओवादीमा गएका 5 केन्द्रीय सदस्य समेत सहभागी हुने उच्च स्रोतले जानकारी दिएको छ। दाहालको लाजिमपाट स्थित निवासमा हिजो बिहान बसेको स्थायी समिति बैठकले एकता टुंगो लगाउने गरी बैठक डाकेको महासचिव कृष्णबहादुर महराले बताउनुभयो। वैद्य माओवादीकी प्रवक्ता पम्फा भूषालले एकतापछि पार्टीको स्वरूप कस्तो हुने भन्नेमा समेत छलफल चलिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सबै केन्द्रीय समिति जोड्दा ठूलो देखिने भएकाले महाधिवेशन आयोजक समितिका रूपमा केन्द्रीय समिति रहने सम्भावना छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कंग्रेस सभापति शेरबहादुर देउवाले काठमाडौँ निजगढ़ फास्ट ट्र्याक बारे संसदमा मंगलबार आफूले दिएको अभिव्यक्तिलाई केही समाचार माध्यमले बंगाएको दावी गर्नुभएको छ। देउवाले हिजो प्रेस विज्ञप्ति प्रकाशित गरी आफ्नो आशय अदालतमा मुद्दा परी विचाराधीन रहेको विषयलाई ध्यानमा राख्यौं भने भन्ने रहेको उल्लेख छ। पूर्ववर्ती सरकारले निर्माण, सञ्चालन र हस्तान्तरण ऐन अन्तर्गत अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट छनौट गरी परियोजनाको सम्झौता प्रक्रिया अघि बढाई सम्बद्ध पक्षलाई दिने नदिने कुराको टुंगो लगाउन बाँकी रहेको र यसै सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा परी विचाराधीन रहेको कुरालाई ध्यानमा राखौं भन्ने मेरो भनाई प्रश्न पार्न चाहन्छु, उहाँले भन्नुभएको छ। सरकारले फास्ट ट्र्याक स्वदेशी लगानीमै बनाउन गरेको निर्णयप्रति असन्तुष्टि जनाउँदै देउवाले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट छनौट गरी सम्झौता प्रक्रिया अघि बढ़िसकेको अवस्थामा यस्तो निर्णय गर्दा विदेशी लगानी निरुत्साहित हुने धारणा संसदमा राख्नु भएको थियो। सो अभिव्यक्तिलाई लिएर केही संचार माध्यम र सामाजिक सञ्जाल मार्फत देउवाप्रति रोष प्रकट भएपछि उहाँले प्रश्नोक्ति दिनुभएको हो। यसैबीच अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा हामी कंग्रेस सभापति देउवाले फास्ट ट्र्याकका विषयमा संसदमा राखेको विचारको विरोध जनाउँदै आएका नेता धनराज गुरूङसँग कुराकानी गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला।
एमाले र एकीकृत माओवादीबीच गत साता सत्ता सञ्चालनको विषयमा भएको नौबुँदे सहमतिको कतिपय बुँदालाई लिएर चर्को आलोचना भइरहेको छ। द्वन्द्वकालीन घटनाको छानबिनलाई प्रभावित पार्ने गरी राजनैतिक सहमति गरिएको भन्दै अदालतमा रिट दायर भएको छ भने अधिकार कर्मीहरूले आपत्ति जनाएका छन्। एक रिपोर्ट।
द्वन्द्वकालका मुद्दा सम्बोधनलाई लिएर दबावमा पर्दै आएको एकीकृत माओवादी नेतृत्वले एमालेसँगको पछिल्लो सहमतिमा आफू अनुकूल केही प्रावधान राख्न सफल भए पनि बाहिर भने विरोध भइरहेको छ। द्वन्द्वकालका घटनाको मुद्दा फिर्ता लिने र त्यतिबेला भएका जग्गा किनबेचलाई रजिस्ट्रेशन मार्फत वैधता दिने तयारी सहित गरिएको सहमतिका बुँदामा विरोध भएका छन्, जसलाई चुनौती दिन अदालतमा रिट परेको छ भने अधिकारवादीले आलोचना गरेका छन्। अधिकारकर्मी सुबोध प्याकुरेल दलीय सहमतिका आधारमा दण्डहीनतालाई प्रश्रय दिन खोजिएको टिप्पणी गर्नुहुन्छ।
राजनीतिक कारणले लगाइएका मुद्दा भनेको के? राजनीतिज्ञले गरेका काम जति सबै राजनीतिक हुने होइन नि, अथवा चाहिने द्वन्द्वकाल पनि होइन, द्वन्द्वका क्रममा भनेको छ। अनि राजनीतिज्ञले गरेको जति सबै राजनीतिक हुन्छ र हुँदैन नि त। त्यसो भए त हरेक अपराधीले एक एकवटा पोलिटिकल पार्टी खोलेर अपराध गर्न थाले भइहाल्यो। राजनीतिक दलको मान्छे त सबै राजनीतिज्ञ हुने भए।
कतिपयले दुई दल बीचको सहमतिले संक्रमणकालीन न्याय सम्पादनका लागि गठित आयोगको कामलाई प्रभावित गर्न खोजेको आरोप समेत लगाएका छन्। आयोगले उजुरी लिने प्रक्रिया थालेदेखि नै माओवादी वृत्तबाट आफ्ना नेता कार्यकर्ता विरूद्ध मुद्दा लगाउन खोजिएको भन्दै विरोध भइरहेको सन्दर्भमा पछिल्लो सहमति भएको हो। एकीकृत माओवादीका सचिव वर्षमान पुन सहमतिलाई अन्यथा रूपमा बुझ्न नहुने बताउनुहुन्छ।
मानवाधिकार कर्मी साथीहरूको भावनालाई हामी स्वागत गर्छौं, तर चाहिँ जस्तै शान्ति प्रक्रिया एउटा राजनीतिक प्रक्रिया हो, त्यसलाई त्यही रूपमा बुझ्न पनि अनुरोध गर्छौं। जहाँसम्म सत्य निरूपण तथा मेलमिलाप आयोग छ, व्यक्तिको खोजी आयोग छ, त्यसको जरुरी कानूनहरू परिमार्जन गरेर हुन्छ या अरू कुन तरिकाले हुन्छ, त्यसले समयमै काम गर्ने, प्रभावकारी ढंगले काम गर्ने व्यवस्था गर्न खोजेको हो।
विगतमा माओवादी नेतृत्वको सरकारले द्वन्द्वकालमा भएका जग्गा किनबेचलाई मान्यता दिन खोजेको भन्दै एमाले विरोधमै उत्रिएको थियो, तर अहिले त्यही पार्टीले त्यसबारे सहमति जनाउनुलाई धेरै स्वाभाविक मानेका छैनन्। यता न्यायिक निरूपण हुनुपर्ने द्वन्द्वकालीन घटनालाई प्रभावित पार्ने सहमति भएको भन्दै बढ़ी विरोध भएको छ। एमाले सचिव भीम आचार्य भने राजनैतिक मुद्दामा मात्र माफी दिइने भएकाले सहमतिमा त्रुटि नभएको दावी गर्नुहुन्छ।
बलात्कारका घटनाहरू छन्, युद्ध अपराधका घटनाहरू छन्, निर्दोषहरूमाथि गरिएका चाहिँ विभिन्न खालका अपराधका कुराहरू, त्यस्ता सबै चिज फिर्ता हुने होइन। राजनीतिक कारणले नेताहरूमाथि लगाइएका जुन मुद्दाहरू थिए ती मुद्दा त शान्ति प्रक्रियामा आएर विस्तृत शान्ति सम्झौता भइसकेपछि त्यो विस्तृत शान्ति सम्झौतामा जे जे चिज उल्लेख भएका छन् त्यसको भावना र स्पिरिटलाई ख्याल दिएर त्यसै आधारका मात्रै मुद्दाहरू फिर्ता हुने हो।
द्वन्द्वकालका बेलामा भएका कैयौं हत्या, करणी जस्ता जघन्य अपराधमा संलग्नले राजनैतिक सहमतिमा उन्मुक्ति पाउन सक्ने आशंका द्वन्द्व प्रभावितले गर्दै आएका छन्। विधिको शासन र कानूनी सर्वोच्चतालाई चुनौती दिने गरी भएको भनिएको सहमति कार्यान्वयन नहुँदै शुरू भएको विरोधले विवाद जन्माएको छ, जसको निरूपण त्यति सहज देखिएको छैन। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई, काठमाडौँ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीले स्वास्थ्य शिक्षा नीति नबनाएसम्म नर्सिङ कार्यक्रम सञ्चालनको अनुमति नदिने भएको छ। गत बिहिबार शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा बसेको सीटीईभीटीको बैठकले 3 वर्षे प्रमाणपत्र तह नर्सिङ कार्यक्रम रोकेर अन्य कार्यक्रम सञ्चालनको अनुमति दिने निर्णय गरेको हो। सीटीईभीटीका निर्देशक शिवशंकर घिमिरेका अनुसार सामान्य चिकित्साको 6वटा संस्था, ल्याबको 7, फार्मेसीको 5, अप्थाल्मिकको 3, सिभिल इन्जिनियरिङको 1, फरेस्ट्रीको 1, सोसियल वर्कर 1 र डेन्टल साइन्सको एउटा संस्थालाई सम्बन्धन दिएको छ। सीटीईभीटीका अध्यक्ष समेत रहेका शिक्षा मन्त्री गिरिराज मणि पोखरेल सहितको केही पदाधिकारीले 4वटा नर्सिङ कलेजलाई समेत सम्बन्धन दिने प्रक्रिया अघि बढ़ाएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि आर्थिक प्रसंग। चालू आर्थिक वर्षको 10 महिनामै शेयर कारोबार 1 खर्ब रूपियाँ नागेको छ। यो हालसम्मको उच्च कारोबार हो। गत असारदेखि हिजोसम्मको शेयर कारोबार 1 अर्ब 5 करोड़ रूपियाँ पुगेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। गत आर्थिक वर्षमा 12 महिनामा 66 अर्ब 33 करोड़ रूपियाँको कारोबार भएको थियो। अघिल्लो वर्षको तुलनामा यो वर्ष शेयर किनबेच र मूल्य निकै बढेकाले कारोबार बढेको हो। चालू आर्थिक वर्षमै केन्द्रीय निक्षेप प्रणाली सीडीएस पूर्ण रूपमा सञ्चालनमा आएको, अधिक तरलताका कारण ब्याजदर न्यून बिन्दुमा झरेको, दोस्रो बजारमा नयाँ लगानीकर्ता भित्रने क्रम बढेको लगायत कारण शेयर बजार उच्च अंकले बढेको शेयर विश्लेषकहरूको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। ब्राजिलकी राष्ट्रपति दिल्मा रुसेफ विरूद्ध तल्लो सदनले पारित गरेको महाअभियोग प्रस्तावमा सिनेटले छलफल थालेको छ। छलफलमा हालसम्म 22 जना सिनेटरले भाग लिएका छन्, जसमध्ये 18 जनाले महाअभियोग प्रस्तावको समर्थन गरेका छन् भने 4 जनाले विरोध जनाएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सो प्रस्तावमाथि बोल्न 68 जनाले नाम दर्ता गराएका छन्। महाअभियोगको प्रस्तावमा सिनेटले सामान्य बहुमत जुटाए राष्ट्रपति रुसेफ बर्खास्त हुनुपर्छ। राष्ट्रपतिले आर्थिक अपचलन गरेको बताउँदै ब्राजिलको संसदीय समितिले गत अप्रेल 12 मा राष्ट्रपति विरूद्ध महाअभियोगको प्रस्ताव बहुमतले पारित गरी तल्लो सदनमा दर्ता गराएको थियो।
अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फा भित्रको विवाद समाधान उन्मुख भएको छ। निलम्बन गरिएका पदाधिकारीलाई पुनर्बहाली गर्न र साधारण सभा मार्फत नयाँ नेतृत्व चयन गर्न फिफाले एन्फालाई निर्देशन दिएपछि नेपाली फुटबलमा लामो समयसम्म चलेको द्वन्द्व निरूपणको चरणमा प्रवेश गरेको छ। एक रिपोर्ट।
एन्फाका 3 उपाध्यक्ष र एक केन्द्रीय सदस्यले संघभित्रको भ्रष्टाचार र आर्थिक अनियमितताको विषयलाई संसदको सार्वजनिक लेखा समितिमा प्रवेश गराएसँगै उनीहरू एन्फाबाट बाहिरिनु परेको थियो। तत्कालीन अध्यक्ष गणेश थापाले उनीहरूमाथि चारवटा कार्यसमिति बैठकमा अनुपस्थित रहेको भन्दै बर्खास्तीको डण्डा वर्षाएपछि नेपाली फुटबल विवाद र द्वन्द्वमा फसेको थियो। फुटबलको सर्वोच्च निकाय फिफाले पत्र मार्फत एन्फाका विद्रोही पदाधिकारीलाई पुनर्बहाली गर्न साथै साधारण सभा मार्फत नयाँ नेतृत्वको चुनाव गर्न एन्फालाई निर्देशन दिएपछि धमेलिएको नेपाली फुटबलको विवाद संग्लिने संकेत मिलेको छ। यस बीचमा फिफाले थापामाथि 10 वर्षको प्रतिबन्ध र 21 लाख रूपियाँ जरिवानाको निर्णय सुनाइसकेको छ। विवादको एउटा केन्द्रबिन्दु निस्तेज भइसकेकाले पनि फिफाको पछिल्लो निर्णयले नेपाली फुटबलमा निकास निस्किएको दावी गर्नुहुन्छ विद्रोही पदाधिकारी मध्येका एक उपाध्यक्ष कर्मा छिरिङ शेर्पा।
बर्खास्ती गरेको भनेको पदाधिकारी 4 जना छ, तिनीहरूको चाहिँ पुनर्बहाली गर्नुपर्ने, यो विशेष साधारण सभा मार्फत चाहिँ अध्यक्षको चुनाव गर्नुपर्छ भन्ने कुरा स्पष्टसँग लेखिएको छ। अब नेपाली फुटबलमा चाहिँ अब निकास चाहिँ खुलेको जस्तो चाहिँ मैले महसुस गरेको।
फिफा र एएफसीको निर्देशन अनुसार मात्रै अघि बढ्ने सुगारटाई गर्दै आएको एन्फाको संस्थापन पक्षले पनि विवाद समाधानका लागि लचकता अपनाउने नीति अख्तियार गरेको छ। फिफाको पछिल्लो निर्णयपछि विद्रोही गर्ने पदाधिकारीलाई कार्यवाही गर्दा लिइएको निर्णय एन्फाका संस्थापन पक्षलाई नखाउ भने दिनभरको शिकार, खाउ भने कान्छा बाबुको अनुहार भएको छ। एन्फाका कार्यकारी अधिकृत एवं प्रवक्ता इन्द्रमान तुलाधर।
हामीले विधान अनुसार गरेको कारबाहीलाई हामीले वैधानिक अनुसार नै त्यसलाई सच्याउन चाहिँ हामी तयार छौँ भन्ने कुरा त कार्य समितिले भन्छ। त्यो
एएफसीले दुई पटक आफ्नो टोली नेपाल पठाएर विवाद समाधानमा अग्रसरता देखाएको थियो, तर एसियाली स्तरबाट समस्या समाधान नभएपछि फिफा आफै समाधानका लागि कसिएको हो। शेर्पाका अनुसार फिफाको निर्देशनपछि बल एन्फाको कोर्टमा भएकाले गोल गर्ने वा आउट फाल्ने उनीहरूमै निहित छ।
संस्थापन पक्षले जुन किसिमको निर्देशन छ त्यसलाई चाहिँ कार्यान्वयन गर्यो भने नेपाली फुटबलको चाहिँ निकास हुन्छ। यदि संस्थापन पक्षले त्यो निर्देशन फिफाको एएफसीको निर्देशनलाई पनि नमान्ने हो भने चाहिँ नेपाली फुटबलमा फेरि थप दुर्घटनाहरू आउँछ जस्तो मलाई लाग्छ।
एन्फाभित्रको संस्थागत विवाद व्यक्तिगत इगोमा परिणत भएपछि नेपाली फुटबल लामो संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। एन्फाभित्र वा बाहिर जता रहे पनि फुटबलमा लाग्ने अधिकारीको अर्जुन दृष्टि फुटबलको विकासमा मात्र भएकाले फिफाको निर्णयले द्वन्द्वरत पक्षलाई मिलाएर अघि बढ्ने आधार तयार भएको एन्फाका प्रवक्ता तुलाधर बताउनुहुन्छ।
अब हाम्रो सर्वोच्च निकायले नै यसरी मिल, यसरी चाहिँ जाऊ, यसरी गर भन्ने कुरा निर्देशन आइसकेपछि त फिफाले नै गरेको निर्णय अनुसार नै चल्यो भन्ने एउटा निकास त निस्किहाल्यो नि।
एन्फामा लगातार 22 वर्ष राज गरेका गणेश थापा माथिको प्रतिबन्धले उनको एकाधिपत्य मात्र समाप्त गरेन, नेपाली फुटबलमा निकासको सम्भावना पनि देखाइदियो। त्यही निकासको कड़ी हो फिफाको पछिल्लो निर्णय। यसलाई एन्फाका पदाधिकारीले जति गम्भीरताका साथ लिनुपर्छ, विद्रोही पक्षले पनि उत्तिकै जिम्मेवारपूर्ण ढंगले प्रस्तुत हुन जरूरी छ। अन्यथा नेपाली राजनीति जस्तै संक्रमणको रोगले नेपाली फुटबललाई लामै समय गाज्नेमा दुविधा छैन। रेडियो कान्तिपुरका लागि भीम विक्रम केसी, पुलचोक, ललितपुर।
एस्टन भिल्ला नर्विच र न्यू क्यासल युनाइटेड यस सिजनको इंग्लिश प्रिमियर लीग फुटबलको रेलिगेशनमा परेका छन्। रेलिगेशन सम्भावनामा रहेको सन्डरल्याण्डले गैराती एभर्टनमाथि 3-0 को महत्वपूर्ण जित निकालेपछि तीन टोली रेलिगेशनमा परेका हुन्। अन्तिम एक खेल बाँकी रहँदा सन्डरल्याण्ड 38 अंकसहित तालिकाको 17औं स्थानमा छ। 37 खेलबाट नर्विच र न्यू क्यासल युनाइटेडको समान 34 अंक छ। पुछारमा रहेको एस्टन भिल्लाको भने 17 अंक मात्र छ। एभर्टनमाथि पहिलो हाफमा 2-0 को अग्रता बनाएको सन्डरल्याण्डले दोस्रो हाफमा थप एक गोल गर्दै यस सिजनको रेलिगेशन खतरा टुंग्याएको हो। गैराती नै नर्विचले वाटफोर्डमाथि 4-2 को जित निकाल्दा चेल्सी र लिभरपुलले 1-1 को बराबरी खेलेका छन्। प्रिमियर लीग अन्तर्गतका अन्तिम चरणका सबै खेलहरू आइतबार हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगमा बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी क्षेत्रका केही भागमा मेघगर्जनसहित वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 6:44 हुनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी शिशिर र म पार्वता आज्ञा माग्छौ। नमस्कार।